हेलो, स्वागत छ सम्पूर्णमा एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी कक्षा 7 स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ 4 मा छौँ। पाठ 4 को अभ्यास हामी सुरु गर्दैछौँ। अब सुरु गरौँ है त। पहिलो प्रश्नमा भनेको छ दूषित हावाबाट सर्ने रोग कुन हो? यसको उत्तर रहेको छ ठेउला। संक्रमित सुई वा रोगको प्रयोगबाट सर्ने रोग कुन हो? Hepatitis B. अर्को छ कुन रोग सँगै बस्दा र खाँदा सर्दैन? यसको उत्तर रहेको छ एचआईभी अथवा एड्स, अप्सन ई। प्राथमिक उपचारको बक्समा के हुँदैन भन्दा एन्टिबायोटिक औषधि हुँदैन। कुन रङको बत्ती बलिरहँदा सावधानीपूर्वक होसियारीपूर्वक बाटो काट्नुपर्छ भन्दा ग्रिन अर्थात् हरियो। प्रश्न नम्बर 2 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। 2 को क, क्षयरोगको लक्षण तथा रोकथामका उपायहरू लेख्नुहोस्। उत्तर यस प्रकार छ। क्षयरोगको लक्षण तथा रोकथामका उपायहरू: बेलुका र रातिमा बढी, सरी लक्षणको कुरा गर्दा बढी ज्वरो आउने, ज्वरोसँगै पसिना पनि आउने, तौल घट्दै जाने, खाना नरुच्ने, कमजोरी हुने, खोकी लाग्ने, छाती दुख्ने र खकारमा रगत देखा पर्ने। यो चाहिँ क्षयरोग। अब यहाँ रहेको छ। अब यसको रोकथामका उपायहरूको बारेमा जाउँ। रोकथामका उपायको बारेमा जाँदाखेरि यो क्षयरोगको भनेको चाहिँ पास्चराइज मिल्क भनेर भन्छ। गाई भैँसीको दुध राम्ररी उमालेर खाने। 2 मा भनेको छ बालबालिकालाई जन्मनासाथ बीसीजी खोप लगाउने, बिरामीले प्रयोग गरेको सामान राम्ररी सफा गरेर मात्र प्रयोग गर्ने र व्यक्तिगत सरसफाइमा ध्यान दिने, यिनै कुराहरू छन्। अब हामी अर्को प्रश्नमा जाउँ। सङ्क्रमित सुईबाट सर्ने रोगका लक्षण र रोकथामका उपायहरूको सूची तयार पार्नुहोस् भनेको छ। हेपाटाइटिस बी हो सङ्क्रमित, यो रगतबाट सर्ने मुख्यतया हाम्रो यो पाठ्यक्रममा दिएको। खानामा अरुचि हुने यसको लक्षण है, वाकवाकी लाग्ने, आँखा नङ पिसाब आदि पहेँलो हुने, कमलपित्तको जस्तो लक्षण देखिने, ज्वरो आउने तथा पसिना आउने, शरीरमा डापटहरू आउने र शक्ति कमजोर हुँदै जाने। अब हेपाटाइटिस बीको रोकथाम भनेको के हो भन्दा जुन ब्लड डोनेट हुन्छ नि, परीक्षण गरेर मात्र ब्लड लिने अथवा दिने, सकेसम्म सङ्क्रमित महिला गर्भवती नहुने, असुरक्षित यौन सम्पर्क नगर्ने, सङ्क्रमित सुई प्रयोग नगर्ने, रोगीले प्रयोग गरेको सुई पुनः प्रयोग नगर्ने, समयमै खोप लिने, यिनीहरू हुन्छ भने हेपाटाइटिस सीका लक्षणहरू चाहिँ के हो भनेर भन्दा शरीर कमजोर हुने, शरीर दुब्लाउँदै जाने, सामान्य अवस्थामा हल्का पहेँलोपन देखिने, कडा अवस्थामा असाध्यै पहेँलोपन देखिने, ज्वरो आउने, खाना खान मन नलाग्ने, आँखाको सेतो भाग नङ र छालामा पहेँलोपना देखिने। हेपाटाइटिस सीका रोकथाम भनेको के हो भन्दा चिल्लो र अमिलो खानेकुरा नखाने, कलेजोलाई असर पर्ने औषधि नखाने, सुई वा अन्य उपकरण निर्मलीकरण मात्र गरेर मात्र प्रयोग गर्ने, शङ्का लागेमा परीक्षण गर्ने र समयमै खोप लिने। अब अर्को छ एचआईभी एड्स। एचआईभी एड्स कसरी सर्छ? एचआईभी एड्सबाट जोगिने उपायहरू लेख भनेको छ। सङ्क्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क राखेमा, सङ्क्रमित गर्भवती महिलाले बच्चा जन्माउँदा, सङ्क्रमित व्यक्तिले प्रयोग गरेको सुई, सिरिन्ज, निडल तथा अन्य कुनै धारिलो हतियार प्रयोग गरेमा। 4 नम्बर भनेको छ सङ्क्रमित व्यक्तिको रगत वा अरू कुनै अङ्ग अरू व्यक्तिलाई दान दिएमा अथवा प्रत्यारोपण गरेमा। एचआईभी एड्सबाट जोगिने उपाय भनेको असुरक्षित यौन सम्पर्क नगर्ने, निर्मलीकरण गरिएको सुई प्रयोग गर्ने, सङ्क्रमित आमा गर्भवती नहुने, रगत लिनु अघि वा अङ्ग प्रत्यारोपण गर्नु अघि परीक्षण गरेर मात्र लिने अथवा दिने भनेको छ। अब टन्सिलाइटिस र फेरेन्जाइटिस रोगको रोकथाम कसरी गर्न सकिन्छ भन्दा टन्सिलाइटिस र फेरेन्जाइटिस रोगको रोकथाम चाहिँ निम्न उपायबाट गर्न सकिन्छ। पहिलो भनेको छ दैनिक खानापछि दाँत माझ्ने, भिडभाडमा नजाने, चिसो धुलो धुवाबाट बच्ने, सफा रहने र सन्तुलित खाना खाने, जाडो मौसममा शरीरलाई न्यानो पर्ने बाक्लो कपडा लगाउने, प्रशस्त मात्रामा दाल, गेडागुडी, रस र ज्वानाको झोल खाने, आराम गर्ने, एक गिलास मनतातो पानीमा एक चम्चा नुन राखेर 3-4 पटकसम्म कुल्ला गर्ने, त्यसपछि गएर विशेष गरी चिसो पेय पदार्थ, बरफ, आइसक्रिम, मिठाई जस्ता खाने चिज नखाने, धुलो धुवा चिसोबाट टाढा रहने, समस्या आएमा स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्ने भनेर भनेको छ।
अब चाहिँ यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नुहोला, ताकि तपाईँलाई हेल्थको मात्र नभई Nepali, English, social, math, science सबै विषयको गाइड चाहिँ तपाईँले पाउनुहुन्छ। 6, 7, 8, 9, 10 सबै क्लासको सबै सब्जेक्टको गाइडहरू हामीसँग उपलब्ध छ। अब प्राथमिक उपचार भनेको के हो? करेन्ट लाग्दा कसरी प्राथमिक उपचार गर्नुहुन्छ? उपचार तरिका उल्लेख गर्नुहोस्। दुर्घटनामा परेका घाइतेलाई अस्पताल वा स्वास्थ्य संस्थामा पुर्याउनु अघि दुर्घटनास्थलमै गरिने सहयोग र उपचार सामान्य उपचारलाई प्राथमिक उपचार भनिन्छ। करेन्ट लाग्दा निम्नानुसार प्राथमिक उपचार गर्न सकिन्छ। 1. करेन्ट लागेको थाहा पाउन बित्तिकै विद्युतको मुख्य स्विच बन्द गर्नुपर्छ। करेन्ट लागेको व्यक्तिलाई तारबाट छुटाउन सुक्खा काठ वा लट्ठी प्रयोग गरिनुपर्छ। घाइते भएको व्यक्ति बेहोस छ भने उसलाई कृत्रिम श्वास प्रश्वास र CPR दिनुपर्छ। उसलाई होसमा आएपछि मनतातो झोल, पानी, चिया, कफी आदि खुवाउनुपर्छ। नरम र सफा रुमाल वा पानीमा भिजाएर करेन्ट लगाएको ठाउँ सेक्नुपर्छ र बिरामीको अवस्था हेरेर तुरुन्तै स्वास्थ्य संस्था वा अस्पताल लैजानुपर्छ र भनेको छ। अब हामी अर्को प्रश्नमा गयौँ। सडक दुर्घटनाबाट जोगिने उपायहरू बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। सडक दुर्घटनाबाट जोगिने उपायहरू निम्नलिखित छन्। सडकमा हिँड्दा रातो बत्तीमा रोकिने, पहेँलो बत्तीमा सावधानीपूर्वक पर्खिने र हरियो बत्तीमा मात्र बाटो काट्ने गर्नुपर्छ। हामीले सडक पार गर्दा जुनसुकै जेब्रा क्रसिङ वा आकाशे पुलबाट गर्नुपर्छ र सडक यात्रीले यस्तो सुविधा नभएको सडकमा सडक पार गर्दा दायाँ बायाँ गाडी आएको नआएको हेरेर गाडी नआएको बेला सडक पार गर्नुपर्छ। सडकको पेटीबाट मात्र हिँड्नुपर्छ। बसमा चढ्दा ओर्लिँदा बस रोकिसकेपछि मात्र चढ्ने तथा ओर्लिने गर्नुपर्छ भनेर भनेको छ। अब हामी अर्को प्रश्नतर्फ लाग्यौँ। अर्को प्रश्नमा भनेको छ, प्राथमिक उपचार बक्समा कुन कुन सामग्री राखिएको हुन्छ? ती सामग्रीको नाम र कार्य उल्लेख गरी तालिका तयार पार्नुहोस्। सामग्री र उपयोग। कपास, डिस्टिल वाटर भनेको छ, जुन उपयोग गरेर घाउ र चोटपटक सफा गर्न चाहिँ हामी युज गर्छौँ। रोलिङ ब्यान्डेज अथवा गज प्याड, यो भनेको घाउ चोटपटक वा मर्किएको ठाउँमा बाँध्न प्रयोग हुन्छ। एडेसिभ टेप अथवा सेफ्टी पिन भनेको पट्टी बाँधिएको जुन अड्काउन युज हुन्छ। कैँची, चक्कु र फोर्सप चाहिँ हाम्रो मुख्य गरी चिरफार गर्न र गज प्याड काट्न युज गरिन्छ। डेटल, सेभलोन वा टिन्चर बेन्जोइड चाहिँ यो हाम्रो नेपालीमा लेखिएको छ। डिटोल, सेभलोन र टिन्चर बेन्जोइड चाहिँ घाउ सफा गर्न प्रयोग हुन्छ। र अर्को थर्मोमिटर भनेको टेम्परेचर नाप्न अर्थात् ज्वरो नाप्न युज गर्छ। र रुमाल र साबुन भनेको हात पुछ्न र धुन युज हुन्छ। सामान्य औषधि सिटामोल, मेट्रोनिडाजोल, ब्रुफिन, एन्टासिडहरू चाहिँ हाम्रो ज्वरो, टाउको दुखेको, पेट दुखेको, अपच ग्यास भएको बेला प्रयोग गर्न र मलम र खाने जीवन जल चाहिँ टाउको दुखाउन कम गर्न र पन्जा त्रिकोणात्मक पट्टी भनेको चाहिँ जुन हातमा लगाउन। अब हामी अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि तपाईँले अलमा सेट गर्नुहोला, ताकि हाम्रो च्यानलबाट आउने कुनै पनि कन्टेन्ट नछुटोस् है त। मैले बारम्बार सम्झाइरहेको छु। सर्पको टोकाइमा गरिने प्राथमिक उपचारहरूका तरिका लेख्नुहोस्। सर्पको टोकाइमा गरिने प्राथमिक उपचारहरू निम्नलिखित छन्। यस्तो अवस्थामा घाइतेलाई सुरक्षित ठाउँमा आरामसँग सुताउनुपर्छ। टोकेको ठाउँमा साबुन पानीले धुनुपर्छ। विष फैलिन नदिनका लागि डसेको ठाउँभन्दा केही माथि डोरी वा कपडाले कसेर राख्नुपर्छ। र अर्को छ, आवश्यक परेको बखत घाइतेलाई कृत्रिम श्वास प्रश्वास र CPR गराउनुपर्छ र छिटोभन्दा छिटो स्वास्थ्य केन्द्र वा सर्पदंश उपचार स्थलमा पुर्याउनुपर्छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले फर्दर अरू च्यानलको गाइडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ क्लिक गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो प्लेलिस्ट पनि चेक गर्नुहोला। Thank you.